प्राधिकरणबाट हटाउने खेलमा छन्। कुलमानलाई हटाए भने सर्वोच्च आठले यिनलाई तुरुन्त पुनर्बहाली गरिदिन्छ। अब केपी शर्मा ओलीले उनको त्यहाँ एउटा भोटे कुकुर छ अख्तियारमा, अनि यिनै केपी शर्मा ओली हुन् महाकालीमा 51 सालमा महाकाली भारतलाई दिँदा 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ भनेर गुड्डी हाके, एक पैसा आएन। हाम्रो महाकाली नदी यही केपी शर्मा ओली। यो चाहिँ कस्तो छ भने सबभन्दा बढी अपराध गर्नेले अपराध गर्दिन भन्छ।
यसलाई कसरी बुझ्नु? सबै कुरा
46 सालमा केपी शर्मा ओलीको खुट्टामा चप्पल मात्रै थिए चुनाव जितेर आउँदा, उनकी श्रीमतीका यतिका टोटल पैसा केपी शर्मा ओलीका हुन्। यति एयरलाइन्सवाला जम्मै दरबारबाट राजाबाट खोसेर ल्याएका सम्पत्ति केपीलाई बुझाए, के अरे यतिलाई बुझाए। ओम्नी कोरोना लागिरहेछ मान्छेले, यिनीहरूले भ्रष्टाचार गर्नुपर्ने। सबभन्दा नेपालमा संस्थागत भ्रष्टाचार गर्ने कोही पार्टी हो भने एमाले पार्टी हो। संस्थागत भ्रष्टाचार भन्छु, केन्द्रदेखि वडासम्म भ्रष्टाचार गर्छ त मान्छेले।
संस्थागत
भ्रष्टाचार बाहेक के र मैले भन्दैछु आपराधिक ब्याकग्राउन्डबाट आए यिनीहरू। यिनै केपी शर्मा ओली होइन, अब सिलिन्डर बोकेर हिँड्ने जमाना गए, सिलिन्डर बोक्ने जमाना गए, केपी शर्मा ओलीको राज्य आयो। भलो एउटा। अनि पानी जहाज कहाँ गए? अनि चाइनाको रेल कता गयो? चाइनादेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखरादेखि लुम्बिनी, अनि पोखराबाट कुस्मा, यहाँ स्टेसन बन्छ। एमालेलाई भोट हाल्ने, जग्गा किन्ने भयो एउटा गजाडीका गफ। युनिभर्सिटी र कलेज र तपाईँको चाहिँ स्कुलमा जम्मै पार्टीका झोले मात्रै छन्, पढाउँदै पढाउँदैनन्। यो संविधानमा समस्या छ। अपराधीले अपराध गर्न र अपराधलाई बचाउनलाई बनाएको दस्तावेज केही पनि हुँदैन।
लागि भनिएको विषय हो।
तपाईँ फाटेको कपडा 10 ठाउँमा च्यातिएको छ, टालेर तपाईँको लाज छोपिन्छ। संविधान हो, संविधान संशोधन गर्ने भने टाल्ने नै हो। अनि यो टाल्नुपर्ने संविधान किन बनायो त? 17,000 मारेर सबभन्दा महँगो संविधान भयो त, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, अनि किन संशोधन गर्ने? संसदमा एउटा ऐन विचाराधीन छ। भ्रष्टाचारमा 5 वर्ष मात्रै म्याद राख्ने, 5 वर्षपछि जतिले भ्रष्टाचार गरे पचो, अर्को पनि यहाँ काम गर्दैछन्।
हजुर,
यो प्रदेशको मन्त्री परिषद र केन्द्रको मन्त्री परिषदले गरेको जम्मै निर्णय नीतिगत भन्ने ऐनमा आउँदैछ। के का लागि आएको रहेछ? अहिले यो द्वन्द्व पीडितवालाको चाहिँ तपाईँको 17,000 मारेका र 60वटा ब्याङ्क लुटेकोलाई सबलाई माफी दिने गरी विधेयक पास हुँदैछ। अनि बाबुरामले भनेको छ नि, सामाजिक सञ्जालमा आउँछ, के भन्छ? ए 17-18 वर्षका युवालाई मर्न हौस्याउनुपर्छ, नभए मर्नै जाँदैन, मर्न गएन भने सत्ता आउँदैन। हेर्नुहोस् त, युवालाई मारेर सत्तामा आउने। अनि यही बाबुरामले भनेको होइन, केपी शर्मा ओलीले भ्रष्टाचारमा एकदम केही हेर्नै सक्दिनँ। बाबुरामले भने पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब गरे, एउटा केपी शर्मा ओली पनि हो। के बाबुराम भट्टराई सिल्ली हो भने अलिअलि पैसा उठाएर राति पठाउँ, म पनि दिन्छु 10-20 रुपियाँ, होइन भने भूपू प्रधानमन्त्रीले भनेकोमा छानबिन हुँदैन। जम्मै मिले महत्त्व। यिनीहरूको 12 मुद्दे गर्दा एउटा 13 मुद्दे पनि छ अरे। त्यहाँ चाहिँ 12 मुद्देले के लेखिदिएछ अरे भने, यी मेरा 12 मुद्देका कार्यकर्ता, जुन कार्यकर्ताले यो देशलाई सिक्किम बनाउँछन्, तिनीहरूले एकले अर्काले गरेको भ्रष्टाचार चाहिँ एकले अर्कालाई विरोध नगर्ने है भन्ने त्यहाँ 13 मुद्दामा लेखेको छ अरे।
चाहिँ
सबभन्दा ठुलो भ्रष्टाचार, दोस्रो, तेस्रो बेरोजगारी, चौथो अन्याय अत्याचार। यति बढी अन्याय अत्याचार छ गाउँ गाउँमा, पार्टीका झोलेले जे गरे पनि हुन्छ झोलेले, यसको विरुद्धमा उठ्नुपर्छ। अर्को व्यतिथि, अर्को यो काम नलाग्ने संविधान। यो संविधानले यो देशलाई सिक्किम बनाउँछ। बारम्बार भारतीयलाई नागरिकता दिएर यो देशलाई अल्पमतमा बनाएर सिक्किम बनाउने खेल अन्तर्गत संविधान आयो। भ्रष्टाचार बाहेक त कुनै धन्दा छैन भनेपछि टोटल सिस्टमै काम नलाग्ने भयो। एउटा मन्त्री 10 करोडमा बिक्री हुन्छ, 10 करोड। हरेक पद यो विद्युत प्राधिकरणका 20 करोड त विद्युत प्राधिकरणको पद बिक्री हुन्छ। दोनों गाई प्रचण्डका गोठमा राखेर केपी शर्मा ओलीका उसमा चाहिँ दुध गिलासमा दुध आउँदैन। यो त कुलमान त प्रचण्डको गोठको गाई हो, अब त्यहाँ उसको आफ्ना गोठका गाई चाहियो सालाजी, अनि सालाजीलाई राख्न त हटाउनु पऱ्यो। अब यसरी सिधै हटाउँ, अदालतले सिधै हटाउँ, अदालतले रोकिदिन्छ।
त्यसको लागि अख्तियारको सहायता लिँदैछ।
अब अख्तियारको सहारा लिँदैछन्। अब जनताले के भन्छन् हेरौँ। बैनाबट्टा भइसकेको छ, बैनाबट्टा भइसकेको छ। एमालेको कोही झोलेले खानु पर्यो। उनको सालो थियो नि त, कुलमानले गरेको प्रति किन गरेन त? उनीहरूले नै नियुक्ति गरे हिजो मुख के काफले भन्दै थियो, गरौँ त, काम गर्नेलाई समर्थन गर्नु परेन किन? कमसेकम लोड सेडिङ अन्त्य गरिदियो। अहिले घाटामा गएको विद्युत प्राधिकरण नाफामा छ, विदेश निकासी गर्न खोज्यो, बङ्गलादेशमा बिजुली बेच्छु भन्दैछ। अब स्वाभाविक रूपमा अब म काट्नेले हात चाटो होला अलिअलि, प्रचण्डलाई नदितो पनि पाउँदैन, स्वाभाविक हो। त्यसैले यही इस्यु तथामाथि तलमाथि गरे भने जनता यही इस्युमा विद्रोहमा उठ्न सक्छ, उठ्नु पनि पर्छ। हरिवंशको एउटा हामी चोर भन्ने एउटा सिरियल थियो, अनि चोरको कारणले गर्दा पुलिसले जागिर पायो। हरिवंशको टेली सिरियल चोर र केपी शर्मा ओलीको कुरो के हो यो? चाहिँ के भन्ने छु भने यो 72 सालको संविधान पूर्ण रूपमा फेल भयो। हामी 47 सालको संविधानमा जानुपर्छ,
ए 47 संविधानमा गए ठिकै हुन्छ हामीलाई।
ठिक हुन्छ। किन? 47 सालको संविधानमा माओवादीले मान्छे मार्न थाल्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। अस्ति भारतको केन्द्रीय मन्त्रीमण्डल 72 जनाको बन्यो। कति छ जनसङ्ख्या त्यहाँ? 140 करोड। 2 करोडमा एकजना हुँदो रहेछ हो। यहाँ 3 करोड जनसङ्ख्यामा कतिजना मन्त्री? 25 जना। 2 नम्बर प्रदेशमा 20 जना, 150 जना मन्त्री।
हजुर।
किन चाहियो यो देशमा? एउटा त मुगलिनको बाटो बनाउन सक्दैनन्, एउटा मेलम्चीको पानी खुवाउन सक्दैनन्, ऋण मात्रै नेपाली जनतालाई बोकाउँछन्।